नमस्कार, ज्वजलपा। तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। यो हो कथामाला, जीवनका रङ्गहरू उनेर बुनेको कथामाला। म तपाईहरूकै प्रस्तुता जेसी निर्मला प्रधान। कथा केवल अक्षरहरूकै संयोजन होइन, हृदयको अनुभूतिहरूको सङ्कलन हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, सङ्घर्ष र सफलताको अनगिन्ती कथाहरू प्रस्तुत गर्ने गर्दछौँ, जसले तपाईँको मन छुन्छ, सोच बदल्छ र नयाँ प्रेरणा दिन्छ। कथाहरूको संसार जीवनको चित्र छ यहाँ, भावनाको धरोहर, सम्झनाको सूत्र छ यहाँ। हर शब्दमा चेतनाको उज्यालो खोज्दै कथामालासँगै यात्रा गरौँ। आशाको मित्र छ यहाँ, कथाहरूको संसार जीवनको चित्र छ यहाँ। आजको कथाको शीर्षक छ सम्झनामा बाँच्नुको यथार्थता, जसलाई लेखन गर्नुभएको छ कथाकार दिपक विवश आँसुले। कथामाला कार्यक्रमको यो 37औं भाग हो। कुरा 2050 सालतिरको हो। पाटन संयुक्त क्याम्पसमा आइएड पढ्न भर्ना भए। बालकुमारी स्थित श्याम श्रेष्ठको घरमा डेरा लिएको थिएँ। कलेज जान थालेको करिब 5 महिना भयो अनि म ग्वार्कोमा अर्को डेरामा सरेँ। नयाँ ठाउँ, नयाँ वातावरण, तर कलेज उही नै। समय बित्दै गयो अनि करिब 3-4 महिना बितिसकेपछि थाहा भयो, मेरो नजिकै बस्ने एउटी युवती एकल विधवा रहेछन् र पाटन संयुक्त कलेजमै बीए दोस्रो वर्षमा अध्ययनरत थिइन्। हाम्रो कलेज एउटै बाटो, बाटो एउटै अनि गन्तव्य पनि उही। दिनहुँ जसो एकै बाटोमा हिँड्दा, कलेजको यात्रामा सँगै हुँदा एक अर्कालाई चिन्दै गयौँ। सुरुवातमा सामान्य चिनजान मात्रै थियो, तर समयसँगै हाम्रो संवाद बढ्दै गयो। कलेजको गतिविधिहरू, पढाइका विषयवस्तुहरू, व्यक्तिगत अनुभवहरू सबै कुरामा कुरा गर्न थाल्यौँ। यत्तिकैमा हामी बीच एक विशेष आत्मीयता विकसित हुँदै गयो। कति बेला माया बस्यो, कसरी हाम्रो सम्बन्ध यो गहिराईमा पुग्यो आफैलाई पत्तो भएन। उनका आँखामा जीवनमा धेरै पीडाहरू थिए, तर त्यही आँखामा मैले नयाँ उज्यालो देख्न थालेँ। म उनीसँग बसेर धेरै समय बिताउन थालेँ। उनको साथ मेरो लागि सान्त्वना जस्तै लाग्न थाल्यो। तर हाम्रो सम्बन्ध सजिलो थिएन। समाज, पारिवारिक दायित्व र उनका विगतका पीडाहरू हाम्रो यात्रामा अवरोध थिए। समाजको दृष्टिकोण, विधवा महिलाले नयाँ सम्बन्ध स्वीकार्नुपर्ने चुनौतीहरू, यी सबैले हाम्रो सम्बन्धलाई परीक्षा लिइरहेको थियो। हाम्रो सम्बन्धका अगाडि धेरै चुनौतीहरू उभिएका थिए। घर, परिवार, समाजको डर, साथीभाइ र आफन्तहरूको हेराइ र बुझाइ, जागिर नभएपछि विवाह गरेर जीवनयापन कसरी गर्ने भन्ने त्रास। हामी दुवै छुट्टिएर बस्न नसक्ने अवस्थामा थियौँ। उनी काठमाडौँको रैथाने नेवारकी छोरी थिइन्, म भने झापाली स्थायी बासिन्दा।
उनलाई गाउँमा लिएर बस्न सक्ने स्थिति थिएन। तर यी सबै चुनौतीहरूलाई सामना गर्दै मैले मिनाको सिउँदो बङ्गलामुखी मन्दिरमा 2050 साल वैशाख 25 गते सिन्दुरले रङ्गाएँ। 2050 साल वैशाख 25 गते। त्यसपछि 3 वर्षसम्म घर परिवारको डरले गाउँ जान सकिनँ। तर जीवनले अर्को मोड लियो। 3 वर्षपछि बुबा आमाले घरमा बोलाएर मिना र मेरो परम्परागत विवाह धुमधामका साथ गराइदिनुभयो। विवाहपछि मिनाको माइती परिवारसँगको सम्बन्ध सहज रहेन। उनका दाजुभाइहरूले उनलाई खासै वास्ता गरेनन्, तर उनका बुढाबुढी भएका आमा बुबालाई मिना पटक पटक भेट्न माइती जान्थिन्, किनकि त्यहाँ उनको बाल्यकालका सम्झनाहरू जीवित थिए। समय बित्दै गयो, समय बित्दै गयो। हाम्रो सम्बन्ध प्रेम, सङ्घर्ष र समर्पणको आधारमा अघि बढिरहेका थियौँ। मिना मेरो जीवनको महत्त्वपूर्ण अंश मात्र होइन, उनी मेरो हरेक सपना र भविष्यका आधार थिइन्। तर जिन्दगी साँच्चै सधैँ सोचे जस्तो कहाँ चल्छ र? जिन्दगी साँच्चै सधैँ सोचे जस्तो कहाँ चल्छ र? एक दिन अचानक उनको स्वास्थ्य बिग्रियो। हामीले अस्पताल दौडधुप गऱ्यौँ, तर चिकित्सकले उनलाई बचाउन सकेनन्। उनी सधैँका लागि मबाट टाढा गइन्। उनी सधैँका लागि मबाट टाढा गइन्। मेरो मनभित्र एक भयानक सुनसानपनले ठाउँ लियो। म तडपिएँ, म रोएँ, तर म केही गर्न सक्दिनथेँ। उनका सिउँदोको सिन्दुर मेरो हत्केलामा अड्किएको थियो, जसलाई म कहिल्यै मेट्न सक्दिनँ, जसलाई म कहिल्यै मेट्न सक्दिनँ। समाजले फेरि मलाई प्रश्न गर्यो, एकल पुरुष, एकल पुरुष भएर बाँच्न सक्छौ? तर म कसरी कसैलाई सम्झाइदिन्थेँ कि मिना मेरो लागि केवल एक श्रीमती होइनन्, उनी मेरो आत्मा थिइन्। उनको अभावमा मेरा प्रत्येक दिनहरू अँध्यारो भए। म उनी बिना कसरी बाँच्न सक्छु? म उनी बिना कसरी बाँच्न सक्छु? गाउँ जाँदा बुबा आमाले मलाई सान्त्वना दिनुहुन्थ्यो, तर मनभित्रको रिक्तता कसैले बुझ्न सक्दैनथ्यो। म आफ्नै सम्झनाको दलदलमा हराइरहन्थेँ। मिना जुन मेरो जीवनको खुसीको आधार थिइन्, उनी म बिना शून्य थिए। आज पनि जब म एक्लै बस्छु, म तिनै दिनहरू सम्झन्छु। उनीसँग बिताएका प्रत्येक पल, उनको मुस्कान, उनका सपनाहरू, म उनलाई हर पल सम्झन्छु। मिनाको सम्झनामा बाँच्नु नै मेरो बाँकी जीवनको यथार्थता बनेको छ। मेरो बाँकी जीवन यथार्थ बनेको छ।